तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी सारा गुरुआमाको निवासमा आएका छौँ। गुरुआमाले अहिले संसारभरि विभिन्न किसिमका सतावटहरू, बिरामीहरू आएका छन् र विशेष गरेर कोरोना भाइरसले अहिले संसारभरि महामारीको रूप लिएको छ। चाइनामा मात्र लगभग 1 लाख मान्छे कोरोना भाइरसबाट सङ्क्रमित भएका छन् भने 2-3 हजार मान्छे मरिसकेका छन् र साथसाथै कोरियामा पनि यो कोरोना भाइरस पुगेको छ। साथसाथै अरू इरानमा अनि अरू धेरै देशहरू यसबाट आक्रान्त भएको बेलामा गुरुआमाले यो कोरोना भाइरसबाट पीडितले चङ्गाइ पाउन्, साथसाथै अरू विभिन्न हस्पिटलमा भएका, हस्पिसमा भएका अर्थात् घरको ओछ्यानमा थला परिराखेका बिरामीको लागि गुरुआमाले अन्य भाषामा प्रार्थना गर्दै हुनुहुन्छ र हामी गुरुआमालाई यो समय दिनेछौँ। गुरुआमा, जय मसीह।
जय मसीह। जति पनि यो परमेश्वरको वचन सुन्दै हुनुहुन्छ दिदीबहिनी दाजुभाइहरू, संसारको घटनाहरू तपाईँहरूले देख्दै हुनुहुन्छ। अनि जसरी तपाईँहरू येशू ख्रीष्टमा हुनुभएका परिवार फ्यामिलीहरू, तपाईँहरूले वचन दाबी गर्नुहोस् र यो कोरोना भाइरसबाट तपाईँहरूलाई परमेश्वरले सुरक्षा राख्नुहुनेछ। तपाईँ हामीलाई सबैलाई सुरक्षा राख्नुहुनेछ, किनभने हाम्रो परमेश्वर चाहिँ यशायाह 66 को 1-2 ले भन्छ, स्वर्ग मेरो सिंहासन हो, पृथ्वी मेरो पाउदान हो, अनि यसकारण मेरो पाउदानमा तिमीहरूले कस्तो भवन बनाउनेछौ, म दीन र चूर्ण हृदयको हेर्नेछु भनेर परमेश्वरले भन्नुभएको छ। यसकारण तपाईँ र म चाहिँ अब चूर्ण हृदय साथ प्रभुको पाउमा पर्नुपर्छ। तपाईँ र म येशूको पाउमा परेपछि कुनै केही कुराले पनि छुन सक्दैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू आतङ्कित नहुनुहोस्, हामी आतङ्कित नहौँ। अनि परमेश्वरले हामीलाई दिनुभएको बाइबलको वचन ठट्टा छैन। तपाईँ र मलाई उद्धार र मुक्ति दिनलाई यीशु आउनुभएको छ। अनि तपाईँ र म चाहिँ उहाँमा भरोसा गर्नु पर्यो, आशा गर्नु पर्यो। मर्कुस 11 को 23, 24, 25 पदलाई म बढी पढिदिन्छु। यो तपाईँहरूले धेरै खेप पढ्नु भएको वचन होला। अनि यो समयमा तपाईँहरू यो वचनलाई दाबी गरेर प्रार्थना गर्नुहोस्। मैले पनि यसरी प्रार्थना गरेको छु। आज मेरो परिवारमा केहीले पनि छुन सकेको छैन, तपाईँहरूलाई पनि यही कुरा पुरा हुनेछ। यसो भन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन, तर आफूले भनेका कुराहरू पुरा हुन्छ भनी विश्वास गरेर यस डाँडालाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसै कारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख। म तिमीहरूको निम्ति र त्यो तिमीहरूको निम्ति हुनेछ। जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरू केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूको पिताले पनि तिमीहरूलाई तिमीहरूको अपराध क्षमा गर्नुहुनेछ। आमेन। तर क्षमा गरेनौ भने चाहिँ 26ले भन्छ, अनि पिताले पनि क्षमा गर्नुहुन्न भनेको छ। यसकारण हामीलाई जेसुकै होस्, चाहे कोरोना भाइरस होस्, चाहे क्यान्सर होस्, रोग होस्, भूत प्रेतले गाँजोस्, त्यसको शक्तिहरू सबै निक्लेर जानेछ। आमेन। परमेश्वरले तपाईँ र मलाई एउटा विश्वासको वरदान, विश्वासको कुरा दिनुभएको छ। तर कतिजनाहरूले वरदानको कुरामा हामीलाई चाहिँदैन भन्ने कुराहरू पनि म सुन्छु। कतिले चाहिँ उहिले पाइसक्यो अरे भन्छ है, भरे पाइसक्यो भन्छ। छैन, मण्डलीमा तपाईँ र मैले यो वरदान पनि माग्नुपर्छ। जो चाहिँ वरदान, चङ्गाइको वरदान, अन्य भाषाको वरदान, अगमवाणीको वरदान, आत्मा चिन्ने वरदान। तर तपाईँ र मैले वरदानलाई चाहिँ परमेश्वरको वरदानलाई चाहिँ सजाएर बाइबल ठेलीमै राखिहाल्छौँ, आफू चाहिँ माग्दैनौँ भने तपाईँ र म आपतमा पनि पर्छौँ। जब मैले अन्य भाषा पाएँ, हरेक रोगी बिरामीहरूलाई प्रार्थना गर्दा रोगी बिरामीहरूबाट भूत आत्मा बोल्दै बोल्दै निस्केर गएको छ।
है। कतिले चाहिँ फेरि वरदान पाएर पनि अब ठाउँमा लगानी गर्न पर्ने, तर बाटो बाटो, झाडी झाडी, जङ्गल जङ्गल, खोला नदी समुद्रतिर वरदानहरू प्रयोग गरेको छ। वरदानहरू जहाँ कहीँ प्रयोग गर्ने होइन। अन्य भाषाले आफ्नो सुधार गर्छ, अगमवाणीले मण्डलीको सुधार गर्छ, अनि अन्य भाषाले चाहिँ आफ्नो सुधार गर्छ भनेको छ। मेरो चाहिँ पहिलो नम्बर मेरो सुधार गर्यो है। अनि अन्य भाषा कहाँ प्रयोग गर्ने? रोगी बिरामीको बिचमा तपाईँ र मैले प्रयोग गर्न पर्छ अन्य भाषा, जङ्गल झाडी जङ्गल समुद्रतिर होइन। तर परमेश्वरको वरदानलाई पनि हामीले प्रयोग गर्न जान्नुपर्छ। अनि वरदानलाई हामीले कहाँनिर लगानी गर्नुपर्ने? जस्तै अगमवाणीले मण्डलीको सुधार गर्छ। कोही लड्दै गरेको ड्रग एडिक्टहरूको बिचमा जाउँ, प्रार्थना गरिदिउँ। मेरो घरमा कतिजना मृत्युमा पुग्न आँटेको नानीहरू आएर प्रार्थना गरिमाग्यो, मैले प्रार्थना गरिदिएँ। एकजना छोरी आएको थियो, मैले योभन्दा अगाडि पनि सायद त्यो घटना राखेको छु, जसले चाहिँ ऊ औषधि खाएर मर्नु लागेको रहेछ। तर जब यहाँ आयो मेरो युट्युब सुनेर, आमा म त साह्रै अशान्ति हुन्छ, प्रार्थना गरिदिनु न भने मैले प्रार्थना गर्दा अनि उसलाई प्रभुले बचायो, ताकि उसलाई सुसाइड गरेर मर्नु मन लाग्थ्यो अरे। तर छोरी तैँले किन यस्तो त सोच, यस्तो गर्नु हुँदैन, त चाहिँ पश्चाताप गरेर फर्के, त मर्नु चाहन्छ म मर्छु भन्छ, तर होइन त म मर्नु हुँदैन भनेर प्रभुले बोल्नुभयो। अनि ऊ धोरधरी रोयो, उसले पश्चाताप गर्यो। अनि उसले गएर घरमा त्यो औषधि फ्याँकेर दोस्राचोटि आएर मलाई फेरि भेट्यो, आमा मैले औषधि फ्याँकेँ, म मर्नुलाई तयार थिएँ, मलाई साह्रो पीडा हुन्थ्यो, तपाईँले प्रार्थना गरिदिएपछि मैले यस्तो शान्ति पाएँ, यति मलाई आनन्द भयो भनेर त्यो नानीले भन्यो है। अनि परमेश्वरको वरदानले चाहिँ अरूलाई यसरी सुधार्ने काम, सान्त्वना दिने काम, ढाडस दिने काम परमेश्वरले गर्नुहुन्छ। अनि विश्वास गरेर तपाईँले मैले चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। यहाँनिर शङ्का नगरिकन हामीले जब प्रार्थना गर्छौँ, सारा रोगहरू सारा विपत्तिहरू पनि हट्नेछ। अनि परमेश्वरले तपाईँ र मलाई बचाउनु हुनेछ। अनि तपाईँ र मैले जुन विश्वासले हामी प्रभुलाई रिझाउँछौँ, त्यो विश्वासद्वारा परमेश्वरले काम गर्नुहुनेछ। जे को लागि प्रार्थना गर्छौ त्यो कुरा चाहिँ पाएका छौ भन्ने विश्वास राख भन्नुभयो। त चाहे बिमारी हो, चाहे जेसुकै होस्, तपाईँहरू जब वचनलाई दाबी गरेर प्रार्थना गर्नुहोस्, तपाईँ जो रुगा खोकी आउँदा पनि येशूका नाममा रुगा खोकी हट भन्यो भने त्यो हट्नेछ। अनि ज्वरो आउँछ, तपाईँहरू हतार ज्वरोको औषधि दगुर्नुहुन्छ होला, तर म चाहिँ ज्वरो आउँदा पनि येशूका नाममा ज्वरो हट भन्दाखेरि त्यो ज्वरो त्यही गरी हट्छ। अनि हामी साँच्चै नै त्यो प्रार्थनाको उत्तरहरू हामीले पाएका छौँ। र परमेश्वरले यहाँ भन्नुभएको छ, यो डाँडालाई पनि उक्केर समुद्रमा मिल्की भन्यो भने त्यो हुनेछ, तर शङ्का गर्छौँ भने त्यो कुरा हुन सक्दैन। यस कारणले गर्दा तपाईँ र मलाई परमेश्वरले आँधीहुरीलाई हपार्ने अधिकार दिनुभएको छ। अनि कति रोगी बिरामीहरूलाई हरेक रोगहरूलाई हपार्ने अधिकार दिनुभएको छ। यूहन्ना सुसमाचार 14:12 पनि भन्छ, पिताले गरे मैले गरेको भन्दा ठुलो शक्तिशाली काम तिमीहरूले गर्नेछौ। प्रभुको प्रतिज्ञा छ। अनि प्रभुको प्रतिज्ञालाई तपाईँ र मैले लिनुपर्छ। अनि तपाईँ र म विश्वास गरेर प्रार्थना गर्छौँ भनेदेखि चाहिँ परमेश्वरले निश्चय पनि हाम्रो प्रार्थनाको उत्तरहरू दिनुहुनेछ। अनि किनभने हाम्रो विश्वासले प्रभुलाई रिझाउन पर्ने कुरा है। शङ्का गर्यौँ भने चाहिँ तपाईँ र मेरो प्रार्थना कदर हुँदैन। प्रार्थनाको लागि प्रार्थनाको कदर गर्ने व्यक्तिहरू हामीले पुरानो नियममा पनि धेरै छ। शद्रक, मेशक र अबेदनगोले जब कसरी प्रार्थना गरे, उनीहरूलाई आगोको भट्टीमा हाल्दै थिए, तर शद्रक, मेशक र अबेदनगोले जुन विश्वास गरेका थिए, उनीहरू साँचो विश्वास गरेको थियो परमेश्वरमा। आगोको भट्टीको आगोको रापलाई पनि प्रभुले मारिदिनु भयो। उनीहरू 3जना हालेको 4जना स्वतन्त्र भएर उनीहरू हिँडे। दानियललाई सिंहको मुखमा हालिदियो, तर सिंहको मुखमा हाल्ने मानिसहरू सिंहले माथि नै गाँजेर खाइदिएको छ। तर दानियललाई चाहिँ सिंहको मुखमा पुग्दा पनि सिंहले आएर यसो सुँघेर सिंह फर्केर गएको छ। सिंहलाई परमेश्वरले उसको मुख थुनिदिनु भयो अनि दानियल बाँच्यो। तपाईँ र म पनि यसरी बाँच्नेछौँ मेरो प्रिय हो। न त क्यान्सरले हामीलाई लान्छ, न त कुनै रोगले नै हामीलाई लान्छ, न भूतले नै लान्छ, न त कुनै कोरोना भाइरसले नै लान्छ, केहीले लाँदैन मेरो प्रिय हो। तपाईँहरू ढाडस गर्नुहोस्, शक्ति प्रभुमा छ। प्रभुको वचनलाई तपाईँहरू विश्वास गर्नुहोस्। आज मलाई बचाउनेले तपाईँलाई पनि बचाउनुहुनेछ। अनि परमेश्वरले तपाईँहरूलाई कहिले कुनै कुरामा आपत हुन दिनुहुने छैन। अनि परमेश्वर चाहिँ दयाको परमेश्वर, कृपाको परमेश्वर, भलाइको परमेश्वर, विश्वासको परमेश्वर। योएल 2 अध्यायको 12-13 ले पनि यही कुरा भन्छ। म धेरैलाई प्राय यो पद चाहिँ सबैलाई म दिने गर्छु, किनभने मानिसको पहिलो नम्बर चाहिँ तपाईँ र मेरो के गर्ने, भुल पापहरू चाहिँ स्वीकार गर्ने। जस्तै पापको विषयमा मैले भन्दै थिएँ, आज ठुलो व्यभिचार गरेर मात्रै पाप होइन, ठुलो मान्छेलाई हत्या गरेर मात्रै पाप होइन, तर एकले अर्कोको विरुद्धमा काने खुसी गर्ने, कोल्टो परेर बोल्ने, आँखा झिम्केर बोल्ने, कतिजना छोराछोरीहरू आँखाको कोड्के आँखाले बोल्ने, अनि दिदीबहिनीमा धेरै एक अर्काको विरुद्धमा बोल्ने, खुसामादी गर्ने, काने खुसी गर्ने, सुटुक्कै कुरा गर्ने, यस्ता कुराहरू हुन्छ। अनि यो पनि पाप हो। तपाईँ र मैले यो कुराबाट चाहिँ हामी अलग हुनपर्छ। किनभने यो काने खुसीको विषयमा म तपाईँहरूलाई भन्छु अलिकति यो के अरे भजन सङ्ग्रहकै पुस्तक पढेर सुनाइदिनु पर्यो। प्राय भजन सङ्ग्रह 101:5, जसले आफ्नो छिमेकीको निन्दा गुप्तमा गर्दछ त्यसलाई म सत्य नाश गर्नेछु। अभिमानी दृष्टि भएको घमण्डी हृदय भएकोलाई म सहने छैन। भजन सङ्ग्रह 101:5। यो वचन चाहिँ यति डरलाग्दो छ मेरो प्रिय हो, म कसैको विरुद्धमा बोल्नेवाला छैन, किनभने यो वचनले हामीले यही कुरा भन्छ, कसैको विरुद्धमा सुटुक्कै कुरा गर्नु हुँदै हुँदैन। यो अर्काको विरुद्धमा कुरा गर्नु नै ठुलो श्राप हो। यो कुरा गर्नु नै तपाईँ र मेरो परिवारमा, मण्डलीमा फाटो हो। यस कारणले गर्दा न गुरुजनले, न मण्डलीले, न छोराछोरीले, न आमा बाउले, मेरो छोराछोरीको विषयमा पनि म कसैको बिचमा गएर केही भन्नेवाला म छुइनँ, किनभने मेरो छोराछोरीको हुनसक्छ कतिवटा उनीहरूको गल्तीहरू हुनसक्छ, तर पनि तिनीहरूको लागि म प्रार्थना गर्छु, विलाप गर्छु। तर मेरो छोरा यस्तो, मेरो छोरी यस्तो, मेरो नाता नातिनी यस्तो, मेरो बहिनी यस्तो भन्दै म कसैको विरुद्धमा बोल्दिनँ, किनभने यो बाइबलको वचनले भन्छ सुटुक्कै कुरा गर्नेलाई चाहिँ म सत्य नाश पार्छु भनेको छ। यो डरलाग्दो वचन हो। त्यसले गर्दा परिवारमा, मण्डलीमा धेरै कुरा यो कुराले गर्दा आज मण्डली र परिवारहरू फाटेको छ। अनि यो चाहिँ गर्नु हुँदैन। अनि परमेश्वरको वचन चाहिँ जसले हामी शिर उपर गर्छौँ त्यो मानिस आशिषित छ। अनि तपाईँ र म यो कुरामा लगनशील बन्नुपर्छ। जो आज्ञाकारी हुन्छौ, जो प्रभुको डर भय मान्छौ, त्यो व्यक्ति चाहिँ पुच्छरमा होइन शिखरमा राख्छु भनेको छ। व्यवस्था 28:1-14 लेखिएको छ। प्राय प्राय म यो वचन सबलाई भन्छु अनि यो वचन सबैलाई म सुनाउँछु। अनि शिखरमा राख्ने परमेश्वर हो। म पनि काठमाडौँ आउँदा म पुच्छरमा थिएँ, प्रभुले मलाई शिखरमा पुर्याउनु भयो। आमेन। मलाई प्रभुले हङकङ जस्तो जग्गामा लानुभयो। त्यहाँनिर एउटा छोरी छ जो चाहिँ उहाँले धेरै धामे झाँक्री गरेर पनि नभएको उहाँको नानी 10वटा नानी जन्मिँदा पनि 10वटा नानी चाहिँ पेटमै गर्भैमा जसरी मृत्यु भएको नानी जन्मिन्थ्यो। तर हामीले भेटेको मार्था बडीलाई खोज्दै हुनुहुन्थ्यो उहाँले। अनि मार्था बडीलाई खोज्दा मेरो बहिनीले मार्था नाना त यहाँ त्यो मेरो नानासँग बस्छ भनेर भन्नुभयो, फोन गर्नुभयो, हामी सँगै थियौँ। जब मेरो श्रीमान, म, नाना मार्था तिनजना मिलेर प्रार्थना गऱ्यौँ, त्यो नानी अहिले जीवित नानी हामीले पाएको छौँ कि 3 वर्ष पुगेर 4 पनि लाग्न लाग्यो। त्यही नानीको आमाबाट नै मण्डलीमा कुराहरू राखेर मलाई पनि हङकङ बोलाउनु भयो। म पनि त्यहाँ पुगेर आएँ। अनि परमेश्वरले आज यस्तो जो आशाविहीनकालाई आशा दिने परमेश्वर, शक्तिविहीनकालाई शक्ति दिने परमेश्वर, प्रभुलाई महिमा भएको होस्। आज जहाँ कहीँ कतिजना साँच्चै नै हताश निराश भएकाहरूलाई जब प्रार्थना गर्दा परमेश्वरले हाम्रो प्रार्थनाको उत्तरहरू दिनुभएको छ। मेरा प्रिय दिदीबहिनीहरू, दाजुभाइहरू, कोरोना भाइरसदेखि तपाईँ नडराउनुहोस्। यो चाहिँ एउटा क्रोध हो संसारमा। परमेश्वरले क्रोध पठाइरहेको छ ताकि प्रभुमा नफर्किँदा, प्रभुको भय नमान्दा आज यो देशमा, राष्ट्रमा यो एउटा क्रोध आइरहेको छ। क्रोधको विषयमा हामी यहाँ पाउँछौँ, प्रस्थानको पुस्तकमा छ, जब मिश्र देशमा पनि इजरायलीहरू त्यहाँनिर कुटाइ खाइरहेका थिए, पेलिरहेका थिए, गरिबहरूलाई पेलिरहेका थिए, सिधा सोझाहरूलाई पेलिरहेका थिए। त्यो देशमा इजरायलीहरूलाई यति साह्रो पेलिएको थियो, रुन्थ्यो उनीहरू, कराउँथ्यो, चित्कारमा थिए, प्रभु हामी त खान पाइएन, हामीलाई त यस्तो, हामीलाई डोरीले कुटी कुटी हामीलाई राख्छ भनेर उनीहरू चिच्याइरहेको थिए। उनीहरूले कसलाई चिच्याए त भन्दा इजरायलीहरूले परमेश्वरलाई चिच्याए। अनि परमेश्वरले छुटकारा गराउनलाई मोसालाई पठाउनु भयो। अनि मोसा गएर छुटकारा गर्नु खोज्दा पनि मोसालाई पनि त्यो इजरायलीहरूलाई छुटकारा गर्नु दिँदैन थिए। त्यति बेला परमेश्वरलाई रिस उठ्यो। परमेश्वरलाई रिस उठेपछि अनि त्यहाँनिर मिश्र देशमा 10 विपत्ति आएको छ। त्यो 10 विपत्तिमा यति डरलाग्दो विपत्तिहरू आयो, झिँगाहरू परमेश्वरले पठाइदियो, अनि भुसुनाहरू पठाइदियो, भ्यागुताहरू पठाइदियो, सलहहरू पठाइदियो। त्यहाँनिर किसिम गाई बस्तु भेडा बाख्रा सबै मरे। लास्टमा चाहिँ मानिस जातिको मृत्यु भयो, ताकि जेठो जेठो छोराहरू दिनै पछि रातै पछि त्यहाँनिर जेठो जेठो परिवारहरू मर्यो। घरै पछि रुवाबासी दारा किटाइ थियो, चित्कार थियो। परमेश्वरलाई रिस उठ्यो भने परमेश्वरले यसरी क्रोध पनि पठाउँछ। तर तपाईँ र म चाहिँ कहाँ छौँ त आज? यदि प्रभुको बाटो विहीन छ भने प्रभुको बाटोमा आऊ अनि पश्चाताप गरौँ। अनि भजन सङ्ग्रह 51:17 भन्छ, चूर्ण हृदय र पूर्ण पश्चातापी हृदयलाई म तुच्छ ठान्दिनँ, कि म बचाउने छु। अनि मेरो छोराछोरीलाई हिब्रू 13 अध्यायमा पनि लेखेको छ, मेरो छोराछोरीलाई म कहिल्यै छोड्ने छैन, त्याग्ने छैन, छोड्ने छैन। प्रभुले आफ्नो छोराछोरीहरूलाई चाहिँ सुरक्षा दिनुहुनेछ। जो साँच्चै नै प्रभुलाई नपाउने दाजुभाइ मित्रहरू हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, नानीहरू हुनुहुन्छ भने पनि यीशुमा आएर शरण लिनुहोस्। चाहे भाइरस होस्, जेसुकै होस्, त्यो कुराले यीशुको नाउँमा त्यो हटेर जानेछ। तपाईँहरू निको हुनुहुनेछ। अनि परमेश्वरले तपाईँहरूलाई हामीलाई निको पार्न मात्रै होइन, बचाउन, उहाँको राज्यमा लान पनि उहाँ चाहनुहुन्छ। यसकारण परमेश्वरले तपाईँ र मलाई कसैलाई पनि छोड्नुहुन्न, त्याग्नुहुन्न। तपाईँ हामी सबैसँग परमेश्वर हुनुहुन्छ। यशायाह 43:1, 2, 3 ले भन्छ, आगोबाट भएर जानेछस्, आगोले डढ्ने छैनस्, पानीबाट भएर जानेछस्, पानीले डुबाउने छैन, हावाबाट भएर जानेछस्, हावाले उडाउने छैन। न त पानीले खान्छ, न त आगोले खान्छ, न हावाले उडाउँछ। तपाईँ र मलाई परमेश्वरले सुरक्षा दिनुहुनेछ। र परमेश्वरको वचन म यहीँ राख्छु। हवस्, तपाईँहरू यो वचन अनुसार तपाईँहरू।